Hello, hi and नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। आजभोलि त मलाई त मुकब्याङले छोडेन त हैन। र आज पनि फेरि यो मुकब्याङ भनेको चाहिँ कस्तो हुँदो रहेछ भने अब दैनिक आफूले खानै पर्ने खानेकुरा हैन, त्यसले गर्दाखेरि मुकब्याङ चाहिँ गरिँदैन रहेछ हैन। अनि मुकब्याङ गर्नको लागि हिजो मैले हजुरहरूलाई त्यहाँनिर बाहिर यस्तो तला तला सिलौटामाथि यत्रो वाटरमेलन राखेको देखाएको त, यो रसमलाईको लागि चाहिँ उनीहरूले दुध छानेर डल्ला बनाएर त्यहाँ छोपेर राखेको रहेछ। अनि अहिले हेर्नु त म ड्युटीबाट बिहान आउँदा त आमामामा यति धेरै रसमलाई बनाइराखेको रहेछ। अनि समर लागेको बेलामा यो रसमलाई त त्यतिकै छोड्नु हुँदैन है भनेर मैले चाहिँ यो रसमलाई पनि के अरे लिएर आएकी छु। यत्रो धेरै छ तर त्यहाँ अझ यति बनाएको रहेछ हैन। अनि आज चाहिँ मङ्गलबारको दिन हजुरहरूलाई मैले सधैँ भन्छु, अनि कतिजनाले भन्नुभएको थियो माछा खानु हुँदैन है भनेर, तर के भन्छ मैले चाहिँ खासमा भन्ने हो भने ट्युसडे केही नखाउँ न त भनेर मेरो मनमानीले मैले चाहिँ फास्टिङ बसेको होइन। अनि त्यही पनि यो यहाँ चाहिँ सबैले नै माछा सी फुडहरूलाई चाहिँ भेजिटेरियन मान्ने भएकोले बिनाजीले पनि साह्रै साह्रै नै भन्नुभएर मैले चाहिँ ल न त भनेर यो माछा चाहिँ मैले खानु थालेको मात्रै हो होइन। अनि त्यस्तो अन्यथा त्यो केही पनि होइन। र मैले चाहिँ यहाँनिर यस्तो बनाएको छु क्या, यो बैगुनको यस्तो कस्तो कतिजनालाई मनपर्छ, मलाई चाहिँ बेसरी मनपर्छ यो बैगुन यसरी गरेको। अनि यो चाहिँ स्प्रिङ ओनियनलाई चाहिँ यसरी अलिअलि डढ्ने गरी फ्राई गर्नुपर्छ, उसिन्नु चाहिँ हुँदैन यसलाई, त्यतिकै फ्राई गर्नुपर्छ। अनि यो चाहिँ भयो मसरुम, यो अनि सालाद भइहाल्यो। अनि यो त मेरो फेभरेट ब्रोकली हो। अहिले त्यहाँनिर अगाडि प्लेटमा पनि हेर्न सक्नुहुन्छ कति धेरै मैले चाहिँ यो उसिनेर पनि राखेको हुन्छु अरू बेला पनि खानको लागि होइन। र यो चाहिँ भन्नुहुन्छ भने त्यत्रो ठुलो हजुरहरूले देख्नुहुने सधैँ खाइरहेको खोर्सानीलाई मैले आज चाहिँ नयाँ ढङ्गले यसलाई चाहिँ तारेर म चाहिँ खान लागेको। यो चाहिँ छ है माछा। अनि यो चाहिँ आज मैले खानुपर्ने हुन्छ मही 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 दही महीमा त म त एकदम हो नि त। ल अब चाहिँ लिएँ है माछा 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 भ्यागुता त होइन नि, माछै हो हेर्नुहोस् त, ए माछै हो। तर यो माछा खाएको मुखबाङ त गर्न मन लाग्दैन मलाई, खालि काँडा हुन्छ अड्किन्छ, अनि त्यही भएर ढिलो हुन्छ नि त, त्यही भएर खानु मन त लाग्दैन। तर अब ट्युसडे अब यही खाने भनेर सबैलाई छाप परिसकेको छ अनि माछा नै। ल लिएँ ल। म चाहिँ भेज लभरै हो होइन। यो चाहिँ यम्मी लाग्छ। अलिक आँखाहरू चिलाउने रोग चाहिँ छ, खानु मन परे तापनि सधैँ खान चाहिँ मिल्दैन। यो बैगुनहरूले चाहिँ एलर्जीलाई बिसाउँछ नि त, अनि तर पनि झुक्क्याएर।
माछा चाहिँ ल्याउँछु, फेरि ढिलो हुन्छ खाइराख्नुलाई होइन। भिडियोमा चाहिँ केलाएर खानुपर्ने हुन्छ नि त। कस्तो मिठो मही, गर्मी महिनामा त मही मिठो हुन्छ नि त। मलाई यो पनि मनपर्छ। रस चुस्ने अनि फालिदिने। कस्तो मिठो हुन्छ नि यसरी तारेर खानुलाई। सधैँ अब तारेर खाइरहनु पनि भ्याइँदैन होइन। कस्तो मिठो ब्रोकोली, हेल्थको लागि एकदम राम्रो हो नि त। आहा, दिल नै हरहर बनाउने मही हेर्नु न गर्मी महिनामा। यो त मही त होइन, यहाँ चाहिँ दही पाउँछ, मैले दहीलाई फिटेर बनाएको मही, त्यो घार्रा घुर्रा गरेको मही चाहिँ होइन, घार्रा घुर्रा म त नि के के हुन्छ। मसरुम।
अचम्मै होइन साथीहरू, जे कुरालाई पनि भन्सार चाहिने होइन, भन्सारमा त्यो जिब्रोले पनि भन्सारको काम गर्ने क्या। हड्डी पुड्डी पाएपछि छानेर फालिदिइहाल्छ त। यतापट्टि हेर्दा यस्तो, यतापट्टिबाट हेर्दा यस्तो, तर यो चाहिँ सबैले बिनमा लाउनुहुन्छ होला। म चाहिँ भने खान्छु यो सबै, मिठो लाग्छ। कति मिठो क्या बैगुन त आमामा। खरबुजा चाहिँ मनपर्छ बेसरी खानु। समयले सिकाएको सबै कुरा हेर्नु न, कोही हुन पनि भएन परेन क्या बात गर्नुलाई होइन। क्यामेरा ठ्याक्कै अगाडि मोबाइल अगाडि राखेपछि आफै पतार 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 बोल्नु सिकाएको समय। 21औँ शताब्दी त यस्तो हो भने अब 22औँ शताब्दी कस्तो आउने हो होइन। पहिले पहिले कुरा गर्नुहुन्थ्यो, अब फोन आउने नि त होइन, एसटिडी आइएसटिडी हुने फोन टाढो टाढो हुने, अनि सबैको घरमा पनि नहुने, अफिस हुने त्यसको। अनि परदेशबाट बल्ल बल्ल फोन गर्नु सिकेर मेरै पालामा पनि भिनाजुले यो दिन बोलेपछि अर्को दिन चाहिँ यो दिन गर्छु है भनेपछि त्यो दिन थपक्क पुग्नुपर्ने। त्यो बेलाको समयमा अब कति बुवा आमाहरूले त बोल्दा छोराछोरीहरूसँग बोल्दाखेरि नमस्कार आमा भन्दाखेरि फोन भुइँमा राखेर चाहिँ ढोक्नु भएको भन्ने समयको मान्छे हामी अहिले आफैले फोन तेर्साएर आफै पतार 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 बोल्ने समय आइसकेको छैन साथीहरू। कसैलाई साथी नै नचाहिने, घरमा टेलिभिजनको आवश्यकता पनि देख्दिनँ मैले भन्नै पर्दाखेरि।
टेलिभिजन आफ्नो आफ्नो ठाउँमा बोलिरहेको छ भने सबै आफ्नो बच्चादेखि वृद्धासम्म सबै आफ्नो आफ्नो फोनमा आफू आफै व्यस्त। त्यसले गर्दा समयले सिकाएको मलाई पनि यसरी खानु। अनि म कपकपी खाइरहने अनि अर्काले खाएको भिडियो चाहिँ फेरि हेर्नुपर्ने, के होला है यस्तो। अचम्म पनि लाग्छ। अब यसको चाहिँ मुकबाङ च्यालेन्ज गर्नु भनेको छुट्टी भइरहेको छैन। रसमलाई अगाइसकेँ मैले त खाइ नसक्ने पो भएँ त। अब कस्तो मजाले बनाएको रहेछ, सप्रिएको रहेछ। तपाईँहरूले पनि खानु, यस्तो खाइसक्दिनँ, नजिकमा भए त होइन। दुध मलाई त्यो रसमलाई बिर्सी पो गयो। अब भिडियो लामो हुन्छ, मैले चाहिँ यो खाइसक्दा मलाई मनपर्छ, म चाहिँ खान्छु खान्छु, तर भिडियो लामो हुन्छ। त्यसले गर्दा आजको मुकबाङ भिडियोबाट चाहिँ tata, bye bye, love you all.